नमस्ते सबैजनालाई, म फिरन्ते भलगर। तेस्रो खेलमा छौँ हामी अहिले कल्पना गिरी स्मृति कपको। हामी यता देख्न सक्छौँ टिम छ यहाँनिर झिम्रुक गाउँपालिका। ए वाह वाह वाह, यहाँ टिम कोचहरूबाट केही अलिकति यो भइसकेको छ। यतापट्टि पनि दुइटै सुनिल खड्काको टिम झिम्रुक गाउँपालिकाबाट। झिम्रुक गाउँपालिकाबाट अलिकति पालिकाको साथ सहयोग नभएको गुनासो गर्दै थिए सुनिल खड्का। मैले पालिकाको साथ सहयोग नभए पनि खेलाडीहरू ल्याउँछु भनेर मेरो एकदमै पहल, मेरो रिक्वेस्टमा चाहिँ झिम्रुक गाउँपालिकाको टिम चाहिँ यहाँनिर गौमुखीसँग खेल प्रदर्शन गर्दैछ। अनि टिम कोच सुनिल खड्काको पनि यहाँनिर कोचिङ हुँदैछ खेलाडीलाई, खेल अगाडि पूर्व तयारी। लाइन्सम्यानमा चिन्ने निशा गाहा यता ए। नमस्ते सबैजनालाई, म फिरन्ते भलगर। आज हामी कल्पना गिरी स्मृतिको दोस्रो दिनमा छौँ। दोस्रो दिनको पनि तेस्रो खेलमा, तेस्रो खेल एकदम कडा खेल छ, झिम्रुक गाउँपालिका भर्सेस गौमुखीको छिमेकी टिम छ। पहिला गौमुखीको गेम हुँदा पनि हालसालै दुवै टिम फाइनल खेलेका थिए अनि फाइनलमा उपाधि चाहिँ गौमुखीले जितेको थियो। यहाँ हेरौँ कसले जित्छ। यदि यो दुवै टिमबाट जसले विजेता हुन्छ त्यसले एउटा एउटा पोजिसन चाहिँ हानेरै जान्छ, किन दुइटै कडा छ। बाँकी खेलतिर हेरौँ, अब समय के धेरै लामो दियो होला फेरि। ल यता समीर केटिएम निकै राम्रो भोलिबल खेलाडी, उता सुनिल खड्का पूर्व क्षेत्रीय खेलाडी टिम कोच तिनीहरू। जुना थापा मगर लाइन्सम्यानमा छिन्। यो जुना थापा मगर किच्चा हाँसिहालिन् हारेर। ल खेलाडीहरू अब खेल मैदानमा प्रवेश गर्दैछन्। यहाँनिर रेड जर्सी फर्स्ट लाइनतर्फ आएको बहिनी चाहिँ लाफा ट्रेनर, लाफामा ट्रेनिङ, लाफा अर्गनाइजेसनमा ट्रेनिङ गरेर बहिनी एकदम मिठो खेल सानी भयो भनेर। यतापट्टि जर्सी नम्बर
सर्भिस झिमरुक।
1 खेलाडी ऊ चाहिँ प्युठान नगरपालिका स्थित राष्ट्रपति रणशीलको उत्कृष्ट खेलाडी, बेस्ट प्लेयर अनि बेस्ट स्पाइकर पनि है, मुक्तिनगर रातामाटाबाट। अब खेल सुरु हुँदैछ। सर्भिस सुनिल खड्काको टिमबाट आउँदैछ झिम्रुक गाउँपालिका। जान्दिनँ नि। ल खेल सुरु भइसकेको छ। गौमुखी आहा मिठो, ए यो खेल निकै नै रोचक अनि निकै नै मिठो हुनेछ है।
गौमुखीले आफ्नो खातामा एक नम्बर जोडेको छ भने
गौमुखी खाता खोल्दैछ। स्कोर 1-0। सर्भिसमा को हो यो?
झिमरुक 0। गौमुखी 1, झिमरुक 0।
घरगाउँ जर्सी नम्बर 7। ए ए ए बल आउट थियो। केही मिसिङ झिमरुकबाट।
गौमुखीले पुनः आफ्नो खातामा एक नम्बर जोड्दै 2 बनाएको छ भने झिमरुक 0, 2-0।
हामी सुनिल खड्का पूर्व क्षेत्रीय खेलाडी सुनिल खड्का टिम कोचमा देख्दैछौँ। उता निकै नै आफ्नो टिमलाई प्रशिक्षण गर्दैछन्। ए बा मिठो सर्भिस थियो तर जालीमा लाग्न पुग्यो। सबै लेफ्टी राम्रो, फेरि यस्तो राम्रो राम्रो खान्। ल सर्भिस आउट लाग्न पुग्यो, फाइदा
यसै गरी गौमुखीले आफ्नो खातामा
गौमुखीलाई। ओहो मिठो सर्भिस, मिठो बल बचाउँदै झिमरुक। ओ लाफा ट्रेनर, फेरि मिठो बल गौमुखीलाई। है आहा मिठो प्रहार ताराको बहिनीबाट गौमुखीले मिठो स्पाइक हान्यो।
गौमुखीले पुनः आफ्नो खातामा एक नम्बर जोड्दै 4 बनाएको छ भने झिमरुक 1, 4-1।
स्कोर 4-1। सर्भिसमा लेफ्टी, लेफ्टी को हो? बायाँको दाहिने हो, तैँले त दुईवटा लेफ्टी रहेछन् क्या जस्तो लाग्यो। हो त। ए मिठो सर्भिस, स्कोर गौमुखीलाई।
पुनः गौमुखीले एक नम्बर आफ्नो खातामा जोड्दै
स्कोर 5-1, 4 पोइन्टको अग्रतासँग ला
पुनः गौमुखीले आफ्नो खातामा 1 नम्बर।
स्कोर 6, स्कोर 6-1। बल के भयो, लाइन क्रस।
झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 2 बनाएको छ भने गौमुखी 6, 2-6।
स्कोर 2-6।
गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 7 बनाएको छ भने झिमरुक 2, 7-2।
झिमरुकका केटाकेटी नर्भस भएर खेले जस्तो लाग्छ मलाई। स्कोर 7-2, 5 पोइन्टको अगाडि छ। सर्भिसमा चाहिँ तारा बहिनी, प्युठान नगरपालिका स्तरीय रनिङ स्कुलको उत्कृष्ट खेलाडी। ए मेरा बहिनी त हो ल
झिमरुकले आफ्नो खातामा 1 नम्बर 4 नम्बरको अन्तर देख्न सक्छौँ यहाँ।
पार्ने।
झिमरुकले अलि बल राइट।
सबै सेम रहेछन् त यिनीहरू त।
यसै गरी गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 8 पुर्याएको छ भने झिमरुक 3, 8-3।
गौमुखीले लगातार स्कोर, गौमुखी 8, झिमरुक 3। ओहो, सर्भिस जालीमा फाइदा
यसै गरी झिमरुक यहाँ।
झिमरुक। यसपछिको खेल शर्मरानी भर्सेस कहाँको रे? त्यो खेल पनि निकै कडा, निकै प्रतिस्पर्धा। ओहो, बल आउट हुन पुग्यो, फाइदा गौमुखीलाई लगातार 9-4
यसै गरी गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 9 पुर्याएको छ भने झिमरुक 4, 9।
4। ए पैसा यहाँ आएछ त जान्छ। त्यो कुन होटलमा बस्यो अरे?
हामी केसी।
केसी। ए स्वर्गद्वारीको म त्यहाँ गइनँ यार, थाहै पाइनँ। बल चान्स फेरि। ओहो, मिठो स्पाइक थियो लेफ्टीको, बल बचाउँदै क्रस हुन पुग्यो, चान्स गौमुखीलाई।
राम्रो बचाउ झिमरुकबाट।
फेरि पनि मिठो बल हावामा लेफ्टीलाई बायाँलाई बायाँलाई, हो त्यही भएर फाल्न भने।
यसै गरी झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 5 पुर्याएको छ भने गौमुखी 9, 5-9।
स्कोर झिमरुकलाई छ अहिले 5-9, 4 पोइन्टको अगाडि छ अहिले गौमुखी। फेरि बायाँलाई बायाँ, ए मेरा ए ल मिठो स्पाइक गौमुखीबाट।
त्यसै गरी झिमरुकले पुनः आफ्नो खातामा 1 नम्बर जोड्दै 6 पुर्याएको छ भने गौमुखी 9, 6-9।
स्कोर 6-9, 3 पोइन्टको अगाडि छ। अब तिमीलाई थाहा छ अस्ति नै यिनी दुईवटा टिम गौमुखी गेम हुँदाखेरि फाइनल खेल्यो भने के यिनी दुइटै के यही खेलाडी सबै यही हो।
कुन कहिले भएको थियो र गेम?
अस्ति 4-5 दिन 17 गते 18 गते सकियो। ओहो मिठो प्रहार।
पुनः झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 7 पुर्याएको छ भने गौमुखी 9,
स्कोर फेरि झिमरुकलाई लगातार छ
ए दुइटै टिम।
स्कोर।
7-9। 2 नम्बरको अन्तर देख्न सक्छौँ यहाँ।
यो फर्स्ट हाफ उताको हार्यो भने के यस्तो खतरा भएको थियो कि ला। सर्भिस जालीमा फाइदा गौमुखीलाई 10-7।
सर्भिस जालीको कारण फाइदा गौमुखीलाई। गौमुखी
मानविकाले एहे बल क्रस भइसकेको रहेछ।
पुनः गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 11 पुर्याएको छ भने झिमरुक 7, 11-7।
यहाँनिर म एम्पायरतर्फ गएँ, एम्पायर हुनुहुन्छ फर्स्ट एम्पायरमा प्युठान जिल्ला खेलकुद सङ्घ अध्यक्ष आदरणीय बलबहादुर केसी। एहे ला
फेरि पनि गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 12 पुर्याएको छ भने झिमरुक 7, 12-7।
बल क्रस हुन पुगेन, फाइदा स्कोर 12-7। 5 पोइन्ट मात्रै लग्दैन, 2 पोइन्ट पुगेको थियो त यार। 7-9। ओहो सर्भिस क्रस हुन पुगेन, फाइदा झिमरुकलाई छ।
फेरि झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 8 पुर्याएको छ भने गौमुखी 12, 8-12।
ओहो सर्भिस आउट लाग्न पुग्यो, फाइदा स्पाइक आउट झिमरुकलाई अङ्क छ।
पुनः गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 9 पुर्याएको छ भने गौमुखी 12, 9-12।
झिमरुक 9, गौमुखी 12।
ओहो, मिठो बल लाग्न पुग्यो। फेरि स्कोर झिमरुकलाई, स्कोर 10-12।
झिमरुकले फेरि पनि आफ्नो खातामा 1 नम्बर जोड्दै 10 पुर्याएको छ भने गौमुखी 12, 10-12।
कमेन्ट्री बक्समा छन् प्रिय भाइ प्रभास सुनार। प्रभास सुनार माण्डवी गाउँपालिका भलिबल महिला भलिबल टिमका कोच कमेन्ट्री बक्समा छन् त्यहाँनिर।
पुनः फेरि झिमरुकले फेरि आफ्नो खातामा 1 नम्बर जोड्दै 11-12, 11-12।
11-12 स्कोर 12। आहा, स्कोर बराबर।
फेरि पनि पुनः
झिमरुकले कम ब्याक हानिरहेको छ यहाँनिर।
झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै बराबर पुर्याएको छ भने गौमुखी 12, 12-12 इक्वल।
कडा होराइजन ट्रेनर जर्सी नम्बर 5 पनि भित्र आएको छिन्। अब के हुन्छ यहाँनिर? ल है, चिसो पानी खाएका। स्कोर फेरि लगातार 6 अङ्क लगातार ल्याउँदै झिमरुक 13 छ भने गौमुखी 12।
फेरि पनि पुनः झिमरुकले 1 नम्बर जोड्दै 13 पुर्याएको छ भने गौमुखी 12, 13-12।
दुवै टिम निकै नै टफ छ। ए ओहो, बल क्रस हुन पुगेछ। लेफ्टी मिठो, ला केही मिसिङ।
लामो समयपछि गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 13 बनाएको छ भने Jhimruk 12, 13, sorry 13 बराबर इक्वल।
सुनिल खड्का निकै हतोत्साहित देखिन्छन् यहाँनिर। तान्न भनेर सुनेको थिएँ मैले। Team coach. score 13 बराबर।
पुनः गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 14 पुर्याएको छ भने झिमरुक 13, 14-13।
स्पाइक जालीमा, फाइदा गौमुखीलाई। स्कोर 14-13। ओहो, अब हान्यो। ए ला, बल राइट, बल राइट लाग्न पुग्यो। फाइदा झिमरुकलाई छ।
झिमरुकले पनि आफ्नो खातामा 1 नम्बर जोड्दै 14 पुर्याएको छ भने
स्कोर फेरि 14 बराबर। सर्भिस क्रस हुन पुगेन, फाइदा
गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 15 पुर्याएको।
गौमुखीलाई। आहा, मिठो प्लेस, बल बचाउँदै थिइन्, बल बचेन, फाइदा झिमरुकलाई।
निकै चलाखी पूर्ण खेल देखाएकी छिन् बहिनीले। यसै गरी आफ्नो खातामा 1 नम्बर जोड्दै झिमरुक 15 पुगेको छ भने गौमुखी 15, 15 इक्वल।
स्कोर 15 बराबर। ए यिनीहरू त फेरि चान्स अब यसलाई फाल्छ। ए टफ छ खेल। ए ल हेर त त्यो 5 नम्बरलाई नफालिदिएर। ला मिठो बल बचाउँदै बल आउट हुनु पुग्यो।
बल आउटको सङ्केत।
फाइदा गौमुखीलाई।
यसै गरी गौमुखीले आफ्नो खातामा 1 नम्बर,
स्कोर 16-15। बल क्रस हुन पुग्यो निकै मेहनतका साथ। ए हे, त्यस्तो माइनस टाइम आउटको सङ्केत सुनिल खड्काबाट।
गौमुखीले पुनः 1 नम्बर जोड्दै 17 बनाएको छ भने
खेल पसेको सुनिल खड्का।
झिमरुक 15, 17-15 देख्न सक्छौँ पनि।
सर्भिस गौमुखीबाट। ए बल क्रस पुगेन, मिठो सर्भिस लाग्न पुग्यो।
फेरि पनि गौमुखीले
स्कोर ला क्रस हुन पुगेन, फाइदा
झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 16 पुर्याएको छ भने गौमुखी 18, 16-18।
झिमरुकलाई। स्कोर 16-18। ला बल आउट हुन पुग्यो, फाइदा गौमुखीलाई 19-16।
गौमुखीले आफ्नो खातामा 1 नम्बर
स्पाइक आउट हुन पुग्यो, फाइदा झिमरुकलाई।
बल आउटको सङ्केत। यसै गरी झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 17 पुर्याएको छ भने गौमुखी 18, 17-18, सरी 19।
धेरै समयपछि झिमरुकले अङ्क ल्याउँदैछ। स्कोर 17-19। दुई डिजिट अगाडि छ गौमुखी। मिठो स्पाइक लेफ्टीको।
यसै गरी गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 20 पुर्याएको छ भने झिमरुक 17, 20-17।
स्कोर 20-17।
3 पोइन्ट अगाडि छ अहिले गौमुखी। मिठो वाइड स्पाइक बचाउँदै गौमुखी। ए
त्यसै गरी गौमुखीले 1 नम्बर जोड्दै 21 पुर्याएको छ भने झिमरुक 17, 21-17।
बचेन। स्कोर 21-17। ए मिठो प्लेस।
राम्रो प्लेस गर्दै गौमुखीकी खेलाडी।
स्कोर
यसै गरी
गौमुखीलाई छ। गौमुखी
गौमुखी 22 छ भने झिमरुक 17, 22-17।
22, झिमरुक 17, 5 पोइन्ट अगाडि छ अहिले गौमुखी। ए मेरा बल आउट हुनु पुग्यो।
बल आउटको सङ्केत। यसै गरी झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 18 पुर्याएको छ, 22।
फाइदा झिमरुकलाई छ 18-22। ल आफ्नै खेलाडीलाई पो हानिदिएर
यसै गरी फेरि गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 23 पुर्याएको छ भने झिमरुक 18, 23-18।
स्कोर 23-18। ओहो बल आउट लाग्नु पुग्यो। फाइदा गौमुखीलाई।
यसै गरी गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 24 पुर्याएको छ भने लास्ट पुर्याएको छ भने
स्कोर लास्ट 18, गौमुखी लास्ट यानि कि 24 छ भने झिमरुक 18। बल आउट हुनु पुग्यो।
झिमरुकले 1 नम्बर जोड्दै 19 पुर्याएको छ भने गौमुखी 18, 24, 19, 24।
स्कोर झिमरुक 19, गौमुखी लास्ट। ओहो ए यो तेस्रो खेलको पहिलो सेट गौमुखीले हात पारेको छ।
बल आउट भएको छ। एक सेट गौमुखीले आफ्नो कोटामा पारेको छ।
अब दोस्रो सेटको खेल सुरु हुँदैछ। झिमरुकका खेल प्रशिक्षक सुनिल खड्का आफ्नो खेलाडीहरूलाई केही प्रशिक्षक दिँदैछन्। पूर्व क्षेत्रीय खेलाडी सुनिल खड्का।
झिमरुक हुँदै जाने हो होइन, यतैबाट जाने होइन, यतातिर आयो नगनी।
यतापट्टि समीर केटिएम गौमुखी टिम, यहाँनिर टिम सुनिल खड्का झिमरुक गाउँपालिका बिना पालिकाको सहयोग बिना आफ्नो महिला खेल खेलाडीहरूलाई उपस्थित गराएका छन् कल्पना गिरी स्मृति कपमा।
त्यो उ छ नि झिमरुक र माडी मिसिएको नि क्या
सर्भिस गौमुखी।
ए ल चाँडै जुध्न आएर यहाँ स्कोर खाता खोल्दै गौमुखी 1-0।
गौमुखीले खाता खोलेको छ 1, गौमुखी भने झिमरुक 0, 1-0।
बल उठ्न त उठेको थियो नि यहाँ।
पुनः गौमुखीले 1 नम्बर जोड्दै 2 बनाएको छ भने झिमरुक 0, 2-0।
स्कोर 2-0। मिठो सर्भिस लाग्दैछ गौमुखीबाट। ओ मिठो, तर नेट टच हुन पुग्यो।
फाउलको सङ्केत। यसै गरी गौमुखीले पुनः आफ्नो खातामा 1 नम्बर जोड्दै 3 पुर्याएको छ भने झिमरुक 0, 3-0।
फाइदा गौमुखी, स्कोर 3-0। स्कोर 3-0। ओहो, फेरि पनि बल क्रस हुन पुग्यो।
पुनः गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 4 पुर्याएको छ भने झिमरुक 0।
स्कोर 4-0। टाइम आउटको सङ्केत सुनिल खड्काबाट। खेल फेरि सञ्चालनमा आइसकेको छ। बल बचेन, झिमरुक खाता खोल्दै स्कोर 1-4।
झिमरुकले आफ्नो खातामा 1 नम्बर लिएको छ भने त्यो हुँदैछ। त्यसैले खेलाडी साथीहरू,
ओहो, फेरि पनि बल, ओ निकै मिहिनेत थियो, बल क्रस हुन पुगेन। लगातार अङ्क ल्याउँदैछ झिमरुक, स्कोर 2-4।
यसै गरी झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 2 पुर्याएको छ भने गौमुखी 4, 2-4।
लेफ्टी मिठो स्पाइक बचाउँदै झिमरुक। ओहो, बल क्रस हुन पुगेछ।
यसै गरी झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 3 पुर्याएको छ भने गौमुखी 4, 3-4।
निकै मेहनत थियो झिमरुकबाट।
1 नम्बरको अन्तर छ यहाँ।
रोनाल्डो होइन, टोइलेटको खाल्टो। ए बल बचाउँदै झिमरुक, मिठो प्लेस, मिठो चान्स गौमुखीलाई छ। ओहो, बल हावामै छ, निकै लामो र्याली। यो चाहिँ लकले दिएको नम्बर हो।
गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 5 पुर्याएको छ भने झिमरुक 3, 5-3।
स्कोर गौमुखीलाई, स्कोर 5-3। घर गएर भात खाएर यहीँ आइहाल्यो फेरि हेर्नलाई। एहो, मिठो प्रहार जर्सी नम्बर 5बाट।
झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 4 पुर्याएको छ भने गौमुखी 5, 4-5।
स्कोर झिमरुकलाई, स्कोर 4-5। यहाँ सोधरी क्याम्पसका लेडी ग्याङहरू दर्शकहरू छन् सबै। ए यतापट्टि के भयो यिनीहरूलाई जित्नाले।
सर्भिस जालीमा गएको छ। यसको फाइदा गौमुखीलाई। गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 6 पुर्याएको छ भने झिमरुक 4, 6-4।
स्कोर गौमुखीलाई छ अहिले 6-4। ए फेरि पनि चान्स झिमरुकलाई छ। झिमरुकले यो चान्स गुमाएन। मिठो स्पाइक जर्सी नम्बर 5 को खेलाडीबाट।
राम्रो स्पाइक झिमरुकद्वारा। त्यसै गरी नम्बर पनि झिमरुकलाई 5 छ भने गौमुखी 6, 5-6।
स्कोर झिमरुकलाई छ 5-6। ओहो, नेट टचको सङ्केत, फाइदा झिमरुकलाई छ।
पुनः झिमरुकले आफ्नो खातामा 1
स्कोर 6 बराबर। खेल निकै टफ कम्पिटिसनमा छ। फेरि पनि मिठो चान्स झिमरुकलाई। यो चान्स 5 नम्बरबाट। ओहो, हानै राम्रो थियो, बल बचायो। वाइड स्पाइक मिठो, फेरि पनि मिठो स्पाइक झिमरुकबाट। लामो र्याली, फेरि चान्स झिमरुकलाई छ। झिमरुकबाट यो चान्स, ओ
बल निकै बेर हावामा उछलेको छ।
फेरि
भन्दा भन्दै
खाली ठाउँ गर्न सफल गौमुखीबाट।
गौमुखीले 1 नम्बर जोड्दै 7 पुर्याएको छ भने झिमरुक
स्कोर पनि गौमुखीलाई छ अहिले। बल क्रस हुन पुग्यो। हे ए मेरा टाङ्चे थियो, बल आउट हुनु पुग्यो।
बल आउट। त्यसै गरी गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 8 पुर्याएको छ भने झिमरुक 6, 8-6।
यत्रो दुःखले ल्यायो बल आउट हानिदिने। गौमुखी लगातार अङ्क, गौमुखी 8 झिमरुक 6। ए मिठो बल, ए
त्यसै गरी गौमुखीले 1 नम्बर जोड्दै 9 पुर्याएको छ भने झिमरुक 6, 9-6।
त्यो लकले दिएको बल पनि उठाएनन्। स्कोर फेरि गौमुखीलाई, गौमुखी 9 झिमरुक 6। बल
त्यसै गरी फेरि पनि गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 10 पुर्याएको छ भने झिमरुक 6, 10-6।
स्कोर फेरि स्कोर 10-6।
4 पोइन्ट अगाडि छ अहिले गौमुखी। ल पहिला पनि यस्तै गरेर खायो भने पैसा पाउँछौ। मिठो स्पाइक बचाउँदै गौमुखी, फेरि पनि मिठो चान्स आयो झिमरुकलाई।
यस पक्षको गेम प्युठान नगरपालिका भर्सेस शर्मरानी।
ए back to back spike, आउट लाग्न पुग्यो।
कृपया तयारी अवस्थामा बस्दिनु होला। यसै गरी पुनः गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 11 पुर्याएको छ भने झिमरुक 7, 11-7।
यति सानो पनि 2 नम्बर जर्सीबाट स्कोर गौमुखीलाई छ। सर्भिस पनि गौमुखीबाट। स्कोर 11-7, क्रस हुन पुगेन। स्कोर 8-11। मिठो प्लेस बल्ल आइक्यू खेल्दै झिमरुक।
पुनः झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 9 पुर्याएको छ भने गौमुखी 11, 9-11।
स्कोर झिमरुक 9, गौमुखी 11। बल राइट।
पुनः झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 10 पुर्याएको छ भने गौमुखी 11, 10-11।
स्कोर 10-11। ओहो मिठो सर्भिस, एट्याकमा गौमुखी। आहा क्रस हुन पुगेन, फाइदा झिमरुकलाई।
पुनः गौमुखी झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 11 पुर्याएको छ भने गौमुखी 11, 11, 11 इक्वल।
स्कोर निकै समयपछि 11 बराबर भएको छ। सर्भिस झिमरुकबाट। एहे ला क्रस हुन पुगेन। यो फाइनल पर्ने लक्षण हो।
पुनः झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 12 पुर्याएको छ भने गौमुखी 11, 12-11।
झिमरुकका टिम कोचले कम ब्याक पछि दिँदैछन् सुनिल खड्का। स्कोर 12,
सर्भिस आउट, यसको फाइदा गौमुखीलाई।
फाइदा गौमुखीलाई छ।
गौमुखीको 12 छ भने झिमरुक 12, 12 इक्वल।
स्कोर 12 बराबर।
झिमरुकले आफ्नो खातामा 1 नम्बर जोड्दै 13 पुर्याएको छ भने गौमुखी 12, 13-12।
मिठो स्पाइक झिमरुकबाट। स्कोर पनि झिमरुकलाई छ अहिले। स्कोर 13 बराबर छ। सर्भिस झिमरुकबाट, मिठो सर्भिस, एट्याकमा गौमुखी। मिठो बल राइट लाग्न पुग्यो। राइट छ बल, राइट छ क्या।
गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 13 पुर्याएको छ भने झिमरुक 13, 13, 13 इक्वल।
अलिक कानका अलिक फोरिन्छ अलिक खुब। स्कोर 13 बराबर। मिठो स्पाइक थियो ताराको बहिनीको। ए
सर्भिस फालिने, यसको फाइदा झिमरुकलाई।
सर्भिस क्रस हुन पुगेन, फाइदा गौमुखीलाई छ।
झिमरुकले 1 अङ्क 13।
स्कोर 14-13। फेरि पनि चान्स झिमरुकलाई छ। झिमरुक फाइनल खेल्छ होला कि जस्तो छ खै। लेफ्टी, ओहो मिठो बल क्रस हुन पुग्यो। ए ए ए ए ए ए ओहो बल क्रस हुन पुग्यो। ए लेफ्टीले हानिहाल्यो।
गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 14 पुर्याएको छ भने झिमरुक 14, 14-14 इक्वल।
स्कोर गौमुखीलाई, स्कोर 14 बराबर। सर्भिस पनि लेफ्टीकै छ गौमुखीबाट। चान्स गौमुखीलाई, बचाउँदै झिमरुक। ओहो क्रस हुन पुग्यो। ला फेरि स्कोर गौमुखीलाई,
गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 15 पुर्याएको छ भने झिमरुक 14, 15-14।
गौमुखी 15, झिमरुक 14। ए घन्टीला जाऊ, ए कि हुटिङ गर कि जाऊ भन्ने क्या त।
फलको सङ्केत।
फलको सङ्केत झिमरुकबाट।
यसै गरी गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 16 पुर्याएको छ भने झिमरुक 14, 16-14।
स्कोर गौमुखीलाई छ। गौमुखी 16, झिमरुक 14। एक पोइन्ट अगाडि छ अहिले गौमुखी।
यसै गरी फेरि पनि गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 17 पुर्याएको छ भने झिमरुक 14, 17-14।
पास मिसिङ, रिसिभ मिल्न पुगेन। स्कोर 17-14। बल क्रस हुनु पुगेन, केही मिसिङ छ झिमरुकबाट।
पुनः गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 18 पुर्याएको छ भने झिमरुक 14, 18-14।
स्कोर 18-14। लगातार गौमुखीले स्कोर ल्याइरहेको छ यहाँनिर, 4 पोइन्ट अगाडिसँगै पहिलो सेट पनि हात पारेको छ गौमुखी। ओहो, बल क्रस हुनु पुग्यो, फेरि पनि मिठो स्पाइक
झिमरुक तातिनुपर्ने देखिन्छ। राम्रो राम्रो सर्ट बहिनी सरिताद्वारा।
झिमरुकबाट, निकै नै मिठो प्रहार। जर्सी नम्बर 5 सरिता, सरिताको मिठो प्रहार छ गौमुखीमाथि।
यसै गरी नम्बर दिलाउन सफल आफ्नो टिमलाई। झिमरुक 15 छ भने गौमुखी 18, 15-18।
सर्भिस पनि सरिताकै छ, निकै सानी बहिनी, निकै नै मिठो खेल पनि छ उनको। सर्भिस पनि कडा लाग्न पुग्यो। ओहो, बल बचाउँदै झिमरुक, मिठो प्रहार, तर जालीमा विदेश जान साना स्पाइकर छन् जर्सी नम्बर 2, जालीमा लाग्न पुग्यो, गोल्डन चान्स गुम्यो।
सर्भिस जालीमा, यसको फाइदा गौमुखीलाई। गौमुखी 19 छ भने झिमरुक 15, 19-15, 4 नम्बरको अन्तर देख्न सक्छौँ हामी।
स्कोर 19-15, 4 पोइन्ट अगाडि छ अझै गौमुखी। ओहो, ला बल मिसिङ, क्रस हुन पुगेन।
फेरि पुनः पनि गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 20 पुर्याएको छ भने झिमरुक 15, 20-15।
दर्शकहरूको पुरै लाभा लस्कर छ यहाँनिर, घन्टी बङ्क हानेर हेर्न आछन् केटाकेटीहरू।
सर्भिस जालीमा, यसको प्रत्यक्ष फाइदा झिमरुकलाई।
स्कोर 16-20,
झिमरुक 16 छ भने गौमुखी 20, 16-20।
16-20। मिठो प्रहार सानी बहिनी जर्सी नम्बर 2बाट मिठो स्पाइक गौमुखीमाथि।
झिमरुकको खातामा 1 नम्बर जोड्दै 17 पुगेको छ भने गौमुखी 20, 17-20।
स्कोर झिमरुकलाई, स्कोर 17-20। सर्भिस क्रस हुन पुगेन, फाइदा गौमुखीलाई।
सर्भिस
गौमुखीले 100 भने तर 25,000 लाने तिनै हुन्।
जालीमा, यसको फाइदा गौमुखीलाई। गौमुखीको खातामा 1 नम्बर झिमरुक 17, 21-17।
21-17। ए मेरा
बल आउट, यसको फाइदा गौमुखीलाई।
बल आउट हुनु पुग्यो जर्सी नम्बर 2बाट।
गौमुखीले आफ्नो खातामा 1 नम्बर जोड्दै 22 पुर्याएको छ भने झिमरुक 17, 22-17।
अझ फन्किराखेन नानी। कोच सुनिल खड्का पनि फोनमा व्यस्त पो रहेछ नि त। स्कोर गौमुखीलाई छ, सर्भिस पनि गौमुखी 22-17, 5 पोइन्ट अगाडि छ गौमुखी। ओहो, बल क्रस हुन पुगेन।
बल कटेन, यसको फाइदा झिमरुकलाई।
ए कसले सुटिहाल्यो।
झिमरुकको खातामा 18 छ भने गौमुखी 22, 18-22।
स्कोर 22, स्कोर 18-22। तारा पनि मिठो स्पाइक थियो, आउट लाग्न पुग्यो।
पुनः नम्बर झिमरुकलाई।
फाइदा झिमरुकलाई छ।
झिमरुकको खातामा 19 छ भने गौमुखी 22, 19-22।
झिमरुक 19, गौमुखी 22। सर्भिस झिमरुकबाट छ, मिठो सर्भिस, एट्याकमा गौमुखी। ओहो, मिठो बल लाग्न पुग्यो, फाइदा गौमुखीलाई।
पुनः गौमुखीको खातामा 1 नम्बर, गौमुखी 23, झिमरुक 19।
गौमुखी हुब्बल 23 छ भने झिमरुक 19। ओहो, मिठो स्पाइक। आहा, कडा, दुवै टिम कडा प्रहार, बल आउट, फाइदा झिमरुकलाई।
बल आउटको सङ्केत।
झिमरुक 20, गौमुखी हुब्बल।
यसै गरी झिमरुकले आफ्नो खातामा 20 पुर्याएको छ भने गौमुखी 23, 20-23।
2 नम्बर जर्सी निकै मिठो खेल्ने खेलाडी, कडा सर्भिस। ओहो हो,
झिमरुकले पुनः आफ्नो खातामा 1 नम्बर जोड्दै 21 पुर्याएको छ भने गौमुखी 23, 21-23।
स्कोर 21-23। निकै सर्भिस लगाउनु पर्ने छ अहिले झिमरुकले।
2 नम्बरको अन्तर।
ओइ, ल चान्स चान्स चान्स, ल हान हान, मिठो स्कोर लाग्न पुग्यो।
गौमुखी लास्ट 24 छ भने झिमरुक 21, लास्ट 21।
मलाई काटेर खायो क्या अन्त, कताको भाग लान्छु ल। चाह हो कि मान्छे मासु नि, भरेसम्म बसियो नि एउटा कुखुरो। औहो मिठो प्रहार थियो, बल बचाउँदै झिमरुक, फेरि पनि चान्स गौमुखीलाई। गौमुखीबाट बल क्रस हुन पुगेन। नम्बर लास्टमा छ भने झिमरुक 22 छ, गौमुखी 24, यानि कि लास्ट बल, एक मिस गेम फिनिस गौमुखी।
झिमरुकले आफ्नो बट्टामा एक नम्बर जोड्दै 22 पुऱ्याएको छ भने गौमुखी 24, 22-24।
ल तेस्रो खेलको हात
सर्भिस आउट।
गौमुखीले हात पारेको छ।
दोस्रो सेट पनि आफ्नो कोटामा पर्दै गौमुखी।
टिम कोच सुनिल खड्का प्रशिक्षक झिमरुकबाट थिए। निकै मिठो खेल, निकै मिठो अनुशासन देखाएका छन् झिमरुकका खेलाडीहरूले। सानो साना बहिनीहरूको निकै मिठो खेल देख्यौँ हामीले।
कृपया दुवै टिमका टिम क्याप्टेन स्टेजमा सम्पर्क गरिदिनु होला।
अब अहिले हात मिलाउने कार्यक्रम भएको छ। ल अब तेस्रो चौथो खेलको लागि फेरि पनि आइनेछ।